साथी हो, सेवा सेवारो, सबैलाई मेरो नमस्कार। अब के गर्नु हैन, हामी त गाउँ बस्तीमा छौँ। मैले भनेको थिएँ नि म हरेक कुरो अर्ग्यानिक लिएर आउँछु भनेर हो। आज चाहिँ म के गर्दैछु साथी हो, हेरिहाल्नु होला हो। म चाहिँ सिस्नु टिप्दैछु हो, यही हेरिहाल्नु होला। सिस्नु पनि यस्तोमा राख्दैछु हो आज चाहिँ। अनि यो सिस्नु चाहिँ म पकाएर टिपेर खान्छौँ हामी चाहिँ यसरी। यो सिस्नुलाई चाहिँ किनभने यसमा चाहिँ काँडै काँडा हुन्छ हो, काँडा पनि अर्कै खालके बिस्ने काँडा होइन हो, चिल्ने काँडा हुन्छ है साथी हो। यसमा चाहिँ हो यस्तो डरलाग्दो चिल्छ यो सिस्नु चाहिँ। दबाई पनि अरे हो, दबाई चाहिँ के को लागि अरे भन्दा मैले सुनेको कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। पानी परेर चाहिँ खोल्चा यत्रो ठुलो बढिरहेको छ कि के को दबाई अरे भन्दा चाहिँ यो सिस्नु चाहिँ अब यसले चिल्यो भने यसको विषहरूले चाहिँ हामीलाई कतिवटा बिमारहरू चाहिँ निको हुन्छ अरे हो, कतिवटा कुराहरू चाहिँ हामीलाई ठिक हुन्छ अरे, हाम्रो शरीरको नसोहरूको अब के के को बिमारहरू छ भने। तर साथी हो, यो सिस्नुले चाहिँ कसले चिलाउनु सक्छ आफूलाई, जानी जानी अन्जानमा ज्याममा चिल्दा त हुरुक्कै हुन्छ हो, जानी जानी त कसले चिलाउँछ र है। यस्तो अब आफूलाई अन्जानमा लागिहाल्यो भने पनि आफू त सुइत्तै ज्यान गएको जतिकै मरेको जस्तै हुन्छ साथी हो, कसले चिलाउने हो। अन्त यो सिस्नुले हामीलाई चिलिहाल्यो भने चाहिँ बाइचान्स हो, कम्ती कम्तीले हामीलाई चाहिँ एकदम राम्रो अरे। हाम्रो शरीरमा अब कोही कोही बेला अब कस्तो हुन्छ है, कि हाम्रो शरीरमा के के को भाइरसहरू हुन्छ होइन, त्यो भाइरसहरू चाहिँ हामीलाई चाँडैभन्दा चाँडै यसले चाहिँ निको पनि हुन्छ अरे हो। अन्त त्यो भएर चाहिँ यो सिस्नु चाहिँ फेरि एकदम खानु चाहिँ राम्रो अरे। यसमा चाहिँ कसैले यसलाई चाहिँ उयो गरेको पनि होइन हो, रोपेको पनि होइन, यो चाहिँ आफै पलाउँछ हो। आफै पलाएकोमा यसलाई कसैले दबाई पानी पनि गर्दैन यो सिस्नुलाई होइन, कसैले मलजल पनि गर्दैन। यो चाहिँ प्राकृतिक मलले चाहिँ हुर्केकै साथी हो। अन्त एकदम अर्ग्यानिक भन्दा चाहिँ अर्ग्यानिक चाहिँ हामीले चाहिँ यस्तै खाइराख्नुपर्छ। उहिले हाम्रो पिता पुर्खाले पनि साथी हो यसरी नै हामीलाई अर्ग्यानिक चिजहरू खाएर हुर्काएको, उनीहरू पनि हुर्क्यो होइन। पुस्ता त बितेर गयो होइन, तर पनि अब उहिलेको मान्छेहरू यस्तो खाएर कस्तो दर्रोहरू थियो, कस्तो बलियोहरू थियो। न उनीहरूले हस्पिटल जान्थ्यो, न उनीहरूले दबाई पानी खान्थ्यो, न उनीहरूलाई प्रेसरले भेट्थ्यो, न उनीहरूलाई सुगरले भेट्थ्यो। अहिले चाहिँ हामी यस्तो खानु डराउँछौँ नि त, टिप्नै अल्छी मान्छौँ हो। अनि खानु नै उयो नाना किसिमको खानाहरू अहिले त डिजाइन डिजाइनको खानाहरू निस्किएको छ, नानीहरूले खानु मान्दैन हो। तर साथी हो, नानीहरूलाई चाहिँ खुवाइराख्नुपर्छ है यसरी, यस्तो सिस्नुहरू हो सिकाइराख्नुपर्छ। अनि एउटा उखान पनि म भन्दैछु साथी हो, तपाईँहरूले पनि सुन्नुभएको होला होइन, रेली घटना। आजको मेरो युट्युब च्यानलमा यो सिस्नुको कहानी चाहिँ यस्तो पनि छ अरे। उहिले ठुलो ठुलो लडाइँहरू भयो अरे हो। अनि लडाइँ हुँदा चाहिँ खेतीपाती गर्नु पनि पाएन। अनि अब कहाँ लडाइँ भयो त्यो चाहिँ मलाई थाहा छैन हो, तर अब उहिलेको बुढाबुढीले भनेको चाहिँ मैले सुनेको छु। अन्त चाहिँ त्यो लडाइँहरू हुँदाखेरि चाहिँ यो सिस्नुको जरा खाने चाहिँ बाँच्यो अरे हो। यो सिस्नुको अब सबै सकेर लास्टमा अन्तिममा जरा रह्यो नि, त्यो जरा खानेहरू चाहिँ बाँच्यो अरे साथी हो। यो कुरा चाहिँ अब के हो, उहिलेको बुढाबुढीले भनेको हो। यसले चाहिँ अब खानामा हामीलाई त प्रायः अन्न चाहिन्छ, यसले चाहिँ अन्नको काम गर्छ अरे, अन्न नहुँदा पनि। बाई साथी हो, आजको मेरो युट्युब च्यानलमा मलाई सपोर्ट गर्नु।